काठमाडौँ महानगरपालिकालाई स्वच्छ, सुन्दर र हराभरा महानगर बनाउने मेयर बालेन्द्र शाहको चुनावी नारा नै हो। ठूला राजनीतिक दलका किल्ला भत्काउँदै काठमाडौँ महानगरमा बाजी मारेका बालेन निरन्तर चर्चामा छन्। फुटपाथ विस्तार, अनधिकृत संरचना हटाउनेदेखि पार्किङ व्यवस्थापनमा बालेनले देखाएको सक्रियतामा चर्चा र आलोचना दुवै खेप्नु परेको छ। कतै स्थानीयको गाली त कतै ताली पनि। न्यू रोड सडक विस्तारमा मेयर बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको टकरावको स्थिति नै बनेको थियो, तर बालेन रोकिएनन्। यतिबेला महानगरभित्रका खाल्डाखुल्डी पुर्ने सडकपट्टि विस्तारदेखि सडक पुनर्निर्माणमा महानगर अग्रसर देखिन्छ। देशकै प्रमुख व्यापारिक केन्द्र मानिने असन, इन्द्रचोक र ठमेलमा अति नै व्यस्त तथा सर्वसाधारणको भिड हुने गर्छ। त्यसमध्येको एक हो वडा नम्बर 27 मा पर्ने असन चोक। जमल, भोटाइटी, न्यू रोड र भेडासिंह प्रवेश गर्ने मुख्य केन्द्रमा रहेको असन चोकको अवस्था भने केही भद्रगोल देखिन्छ।
सङ्घीय राजधानी काठमाडौँको अत्यन्तै व्यस्त मानिने असन चोकमा छौँ र असनको चोकमा फुटपाथ निर्माण समयमै सम्पन्न नहुँदा स्थानीय तथा यहाँका व्यापारीहरूले सास्ती खेप्नु परेको भन्ने खालको गुनासो आइसकेपछि हामी यहाँ स्थलगत रूपमा रिपोर्टिङमा आइपुगेका छौँ र दृश्यमा देख्ने हो भने पनि यहाँको फुटपाथ निर्माण हुन सकेको अवस्था छैन। वर्षौँदेखि यहाँको पहल गरिए पनि, पटक पटक निर्माण गरिए पनि यहाँको फुटपाथ व्यवस्थापन नभएको र यहाँका व्यापारीहरूले, यहाँका सर्वसाधारणहरूले चाहिँ दुःख भोगिरहेको भनेर हामीलाई गुनासो दिनुभएको थियो र हामी दृश्यमा पनि देख्न सक्छौँ यो असन चोकको गल्ली बन्न सकिरहेको छैन, यहाँको फुटपाथ व्यवस्थापन हुन सकिरहेको छैन र यसले आम सर्वसाधारणलाई हिँडडुल गर्न, आवतजावत गर्न असहज परिस्थिति सिर्जना भएको छ। र त्यसै गरी महानगर लगायतका सङ्घीय बाटै आएको बजेटले पनि समयमै काम सम्पन्न गर्न नसक्दा स्थानीयले दुःख पाएको भन्ने कुराहरू छ र निर्माणको लागि काम त भइरहेको छ तर समयमै सम्पन्न भएको देखिँदैन।
आवतजावत गर्नलाई मान्छेलाई गाह्रो, पसलको व्यापार ह्याम्पर होइन, सबै मान्छेले बोल्न सक्दैन।
नेपालभरिको तपाईँको ग्राहक आउने चाडबाड पनि यतै धेरै बेसी हुने कारणले गर्दाखेरि मान्छेहरू यो बाटो खनेर यति लड्यो, खन्नुहोस्, विकास गर्नुपर्छ, तर विकासको नाममा ढिलो गर्नु भएन नि। मान्छेलाई कसलाई गाह्रो, व्यापारीहरूलाई गाह्रो, कुनै दमकल आउनुपर्ने गाह्रो, कुनै प्रहरीको गाडी आउनु पर्यो भने पनि गाह्रो। मान्छे अस्ति लड्यो, तपाईँको बुढी आइमा त्यहाँ बाटोमा लड्यो, खुट्टा बिचरा भाँचिएर गयो, त्यसको तपाईँको क्षतिपूर्ति कसले दिने? यहाँ त नेपालमा त छ भन्छ, तर कानुन रूपमा कोही पनि जान्छ। मैले प्रपर यही मात्र भन्नु, चाँडै बनाइदिनु पर्यो। अब ढिलो भयो, पानी पर्यो, हामीले रोकौँ भन्दा पनि विकास विरोधी भनिदिइहाल्छ।
चोक यो बाटोहरू चाहिँ वर्षको दुईचोटि बन्छ जस्तो लाग्छ क्या। अब यो पछिल्लो कालमा यो बन्दाखेरि यतातिरको कमलाछीको बाटो बन्यो, सँगसँगै भटाइटीको बाटो पनि बन्यो, अनि फेरि उतातिर तपाईँको क्षेत्रपाटीको बाटो बन्यो, उता किलागलको बाटो बन्यो। यो मान्छेहरू आवतजावत गर्नलाई समस्या भयो क्या। अब वडा वडा बिचको समन्वय पनि छैन। हेर्नुहोस्, नगर प्रहरी खालि चाहिँ नि तपाईँको चाहिँ यो टोकरी उठाउँदै फुटपाथ उठाउँदै मात्र छ, कमसेकम त्यो समन्वय केही पनि देखेन। एउटा वडाले अर्को वडासँग समन्वय गर्नु पऱ्यो नि त होइन, किनभने हाम्रो वडाबाट हामी निस्किनलाई यो वडा भएर निस्किनुपर्छ, आवतजावत गर्नलाई समस्या, यो धेरै नै समस्या छ।
असन चोक सडक विस्तार समयमै नसकिँदा सर्वसाधारण र व्यापारीले सास्ती खेप्नु परेको हो। व्यापारीले व्यापार घाटाको महसुस गरिरहेका छन् भने भद्रगोल अवस्थाका कारण सर्वसाधारण सजिलोसँग आवतजावत गर्न सकिरहेका छैनन्। चोकको वरपर मन्दिर बेसमा प्रहरी बेट भएकोले समेत सडक विस्तारमा झमेला पहिलेदेखि नै थियो, तर सडक विस्तारको जिम्मेवारी पाएका ठेकेदार भने बर्खा र आवतजावत प्रमुख कारक बनेको दावी गर्छन्।
हाम्रो टोटल तपाईँको हामीले गर्नुपर्ने भने हामी इन्द्रचोकसम्म पुग्ने हो। हाम्रो क्वान्टिटी अब योभन्दा तल कति पुग्छ त्यहाँसम्म पुगिन्छ हाम्रो नापजाप भएपछि। अहिले हामीले कमलाची, जमल, भोटाइटी, रतबारसम्मको काम सक्यौँ। लगभग तपाईँको 75% काम सिद्धिसकेको छ। अब तपाईँको 25% काम गर्न बाँकी छ। अब यो इँटा सोइलिङको ब्रेकको काम अहिले साइड क्लियर गरेर यहाँको ढुङ्गा माटो साटो फ्याँकेर अब रोलिङ गरेर अनि हामीले ब्रेक सोइलिङ काम सुरु गरेका छौँ। अब बर्खा सिजनले गर्दाखेरि अब भने जस्तो सोचे जस्तो तपाईँ यति ब्रेक सोइलिङ गर्नु त हामीलाई 3-4 दिन मात्र लाग्ने हो। हाम्रो चाहिँ यो समयको बावजुद अब बर्खा सिजन तपाईँको एकदम पानी तपाईँको चाहिँ पहिरने भएर कारणले गर्दाखेरि अहिले चाहिँ अब भने जति काम गर्न सकिएको छैन कि आफैलाई अप्ठ्यारो लागिरहेछ। अब दिउँसो तपाईँको मेन होल तपाईँ कतैबाट पनि सम्भावना छ, ट्राफिक सेक्टर मिलाउनै सकिँदैन, 7वटा बाटाका मान्छेहरूलाई कहाँबाट फ्लो गर्ने होइन। त्यसले गर्दा पनि तपाईँ राति काम गर्दा पनि राति पनि मान्छे हिँड्दा नि पानी पर्ने। हिजो यहाँसम्म तपाईँको सक्ने टार्गेट थियो, हिजो पानीले गर्दा कामै भएन।
उता केलटोल र भेडासिंहमा समेत उस्तै समस्या छ। स्थानीय व्यापारी र सर्वसाधारण सडकको बेहाल अवस्था देखेर मन खिन्न गरिरहेका छन्। हिलामै र खाल्डाखुल्डीकै कारण ग्राहकको संख्यामा कमी आएको उनीहरूको बुझाइ छ।
पहिला पहिला अरू अरू ठाउँको पिचहरू कति गरिसक्यो, यो पिच तर मजबुत थियो, पुरानो पिच भएको राम्रो थियो। अहिले आएर बिचमा खाल्टो बढी भयो के, बढी बढी खाल्टो भएपछि हामीलाई के भयो, अब यहाँ पानी पर्छ होइन, यो खाल्टोमा सबै पानी जम्छ। अब त्यो पानी त्यो बढाल्न जाने कुरा त हुँदैन, अनि गाडी आउँछ त्यसले छ्यापेर जान्छ, छ्यापेर गएपछि यो पसलको यो खापा तपाईँ आफै उठेर हेर्नु त कस्तो छ, त्यो खापामा सबै हिलो छ्यापेर जान्छ। म त अनि आधा आधा धोका लाउँछु पनि, देखिरहेको छ सबैले। यो सामानमा पर्छ भने सामान झिक्छु पानी पऱ्यो भने। अब यो चिज त अब मान्छेले बुझिदिनु पर्ने हो होइन।
उसो त स्थानीय नागरिकले पटक पटक ओडा र महानगरमा पुगेर गुनासो नपोखेका होइनन्, तर सुनवाई हुन नसकेको दावी गरिरहेका छन्। बरु महानगरले शक्ति प्रदर्शन गरेर समन्वय बिर्सिएको उनीहरूको दुखेसो छ। यता महानगर भने ती भद्रगोल सडकलाई लिएर निकै चिन्तित देखिएको दावी गरिरहेको छ। आइतबार मात्रै सर्वपक्षीय बैठक बसेर समस्या समाधानमा केन्द्रित भएको महानगरका प्रवक्ता नवीन मानन्दर बताउँछन्।
अनि हामीले चाहिँ अब जस यो हाम्रो केलटोलको रोड भन्नु पऱ्यो है, यो किलाबरदेखि असनसम्म जाने यो हाम्रो केलटोलमै पर्छ यो रोड चाहिँ। यसमा चाहिँ कसो भने हामीले यो 10 वर्ष भइसक्यो होइन, स्थानीय सरकारलाई पनि क्लबलाई पनि वडालाई पनि ताकिता गरेकै हो हामीले होइन, हुन्छ बनाइदिन्छु भन्ने आँखा चिम्लिदिने होइन, यसको बारेमा हुन्छ भने नबनाउने होइन। अब यो चाहिँ हाम्रो भुइँचालो अगाडिदेखि मर्मत पनि भएको छैन, बहत्तर सालको भुइँचालोदेखि है नबन्यो यो रोड चाहिँ। हामीले यो टोल छिमेकीहरू सबै गरे पनि हामीले भनिसक्यो वडामा पनि, यसबारे कसैले आँखा चिम्ले अहिलेसम्म आँखा चिम्लिरहेछ उहाँहरूले होइन। उहाँहरूले चाहिँ अब बनाइदिन्छु भन्नुहुन्छ, बनाउनु चाहिँ हुन्न कि किनभने चाहिँ थाहा छैन मलाई होइन, उहाँहरूको जवाफै छैन कि किनभने।
ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको काठमाडौँ महानगरमा विश्वको नजर छ। यहाँको धार्मिकता र कलात्मकताले सबैको मन लोभ्याउने पनि गर्छ। विश्वभरिका पर्यटकको गन्तव्य हो काठमाडौँ सहर। त्यसैले यसको विकास र विस्तारमा ऐतिहासिकता, आधुनिकता र समन्वयमा विशेष ध्यान दिन जरुरी छ। यस्तो अवस्थामा असन चोक सडक विस्तार समाधान भए व्यापारी र सर्वसाधारणलाई थप राहत मिल्नेछ।
नुनदेखि सुनसम्म पाउने असन बजारको यो असन चोकको भद्रगोल अवस्था समाधान भयो भने यहाँका व्यापार व्यवसाय र स्थानीयहरूका लागि राहतको विषय बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, असन बजार, काठमाडौँ।